नमस्कार। नेपोलियन बोनापार्ट फ्रान्सका एक महान सैन्य रणनीतिकार र राजनीतिज्ञ थिए, जसको जन्म कोर्सिका टापुमा सन् 1769मा भएको थियो। फ्रान्सेली क्रान्तिपछि उनी उदाउँदै युरोपको राजनीतिक मानचित्र नै परिवर्तन गर्ने नेता बने। सन् 1804मा उनले आफूलाई फ्रान्सको सम्राट घोषणा गरे र नेपोलियनले युद्ध मार्फत धेरै देशहरूमा आफ्नो प्रभुत्व फैलाए। आफ्नो असाधारण नेतृत्व, सैन्य कौशल र सुधारवादी सोचका कारण उनले इतिहासमा अमिट छाप छोडे। उनको जीवनको अन्त्य सेन्ट हेलेना टापुमा सन् 1821मा भयो। नेपोलियनले नेपोलियनिक कोड स्थापना गरे, जसले कानुनी समानता, सम्पत्तिको अधिकार र नागरिक स्वतन्त्रताको आधार तयार गर्यो। उनले शिक्षा प्रणालीको सुधार, प्रशासनिक दक्षता र आधुनिक कानुनी संरचनाको विकास मार्फत आधुनिक राष्ट्र राज्यको आधार मजबुत पारे। उनका अनुसार योग्यता भएर मात्र केही काम हुँदैन, जबसम्म तपाईँले त्यो देखाउन सक्नुहुन्न। दुनियाँमा धेरै मानिसहरू छन् जो अत्यन्त योग्य छन्, प्रतिभाशाली छन्, तर उनीहरू कोही नकारिएका छन्, कोही बेवास्ता गरिएका छन् र कोही कोही त भोक भोकै जीवन बिताएका छन्। किन? किनभने जीवनमा केवल योग्यताले मात्र पुग्दैन। योग्य हुन मात्र क्वाइट युजलेस हुन्छ unless you prove it, unless you use it. Napoleon Bonaparte फ्रान्सका सम्राट, युद्धकला र नेतृत्वका जाजुल्यमान नायक थिए। उनी भन्थे, "Ability is nothing without opportunity." योग्यता केही होइन जबसम्म त्यसलाई देखाउने मौका पाउनुहुन्न। तर उनले त्यो मौका पर्खेर बसेनन्। उनले सानै उमेरमा आफ्नो क्षमतालाई बलियो नेतृत्वमा बदले। एक सामान्य सिपाहीबाट फ्रान्सका सम्राट बन्ने उनको यात्रा योग्यता, निर्णय, साहसको नतिजा थियो। गीता भन्छ, कर्म गर्नु तिम्रो अधिकार हो, फलमा होइन। तिमीले आफ्नो कर्म गर्नुपर्छ, परिणाम आफै आउनेछ। तर केवल कर्मको आशय योग्यता देखाउनु मात्र होइन। कर्म भन्नुको मतलब हो आफ्नो प्रतिभालाई उपयोग गर्नु, बदल्न सक्ने साहस देखाउनु। आज हामी मध्ये धेरैजना सक्षम छौँ, लेख्न सक्छौँ, सोच्न सक्छौँ, योजना बनाउन सक्छौँ। तर कतिजना छौँ जसले आफ्नो क्यापाबिलिटीलाई एक्सनमा बदलेका छौँ? मानौँ तपाईँ सर्जन हुनुहुन्छ तर कहिले अपरेसन गर्नुभएको छैन, वा तपाईँमा गीत गाउने अद्भुत क्षमता छ तर कहिल्यै मञ्चमा गाउनुभएको छैन। Does it even matter? योग्यता त पुस्तकभित्र छोपिएको ज्ञान जस्तै हो। जबसम्म त्यो पढिँदैन, लेखिँदैन, प्रयोग हुँदैन, त्यो शून्य हो। योग्य हुनु तपाईँको पहिलो जित हो, तर त्यो देखाउन सक्नु, प्रयोग गर्न सक्नु र संसारलाई असर पार्न सक्नु, त्यो हो तपाईँको वास्तविक विजयी यात्रा। त्यसैले अझ भन्नुपर्दा योग्यताभन्दा ठुलो कुरा प्रभाव हो। अन्त्यमा योग्यता एउटा बीजारोपण हो, तर त्यसले त्यतिखेर फल दिन्छ जब तपाईँले त्यो रोप्नुहुन्छ, पानी हाल्नुहुन्छ र हावा देखाउनुहुन्छ। अनि मात्र त्यस बीजले फल दिन सुरु गर्छ। धन्यवाद।